खासै यो भयो भन्ने चाहिँ थाहा छैन। 2 दिनकै बिरामले ऊ हस्पिटल नजाँदै घरमै त्यस्तै भयो।
बेवारिसे शवहरू देख्दाखेरि चाहिँ कतिको डर लाग्छ नि तपाईँलाई? तपाईँ एकदमै बेवारिसे यो शव जलाउन पहिलेदेखि नै सक्रिय हुनुहुन्छ होइन, थोरै परिचय दिनु न।
मेरो नाम सुशीला जोशी, घर चाहिँ बाजुरा।
हजुर,
अहिले म यहीँ बस्दै आएको धेरै वर्ष भयो, 4-5 वर्ष। संस्थामा आबद्ध भएको चाहिँ 3 वर्ष भयो।
कसरी जोडिन पुग्नुभयो नि यो टिमसँग तपाईँ?
म यो टिमसँग म पहिला धनगढी बस्दाखेरि सामाजिक सञ्जालमा हेरिरहेको थिएँ। अनि पहिला 2-3 वर्ष अगाडि साउनको व्रत हुँदाखेरि अनि प्रकाश गुरुकोमा विनय दाईसँग भेट भयो। अनि त्यसरी बिस्तारै सामाजिक सञ्जालमा जोडिँदै जोडिँदै अहिले चाहिँ एकदम फ्यामिलियर भएरै बसेँ हामी।
भनेको तपाईँ पनि लास जलाउन सक्रिय हुनुहुन्छ होइन अहिले?
हजुर।
ओके, अहिले चाहिँ यो पशुपतिमा भइरहेको यो क्रियाकलापलाई चाहिँ कसरी निहाल्नु भएको छ? यो 13 दिनको काम सकेर आज 14औँ दिनमा हुनुहुन्छ तपाईँहरू यहाँ।
अब यो चाहिँ आज 14औँ दिनसम्म पनि म पनि यतै बसेको थिएँ।
हजुर,
अहिले चाहिँ एकदम राम्रो गर्नुभएको छ विनय दाइले। अब पहिला श्राद्ध यताउति गर्नुभएको थियो, तर यो चाहिँ समस्त पितृहरूको नाममा चाहिँ यो पहिले नै हो सायद मलाई लाग्छ दाइले भन्नुभएको अनुसार एकदम राम्रो गर्नुभएको छ। यसमा म पनि सक्रिय हुन पाउँदा दाइलाई एकदम धन्यवाद दिन चाहन्छु। यस्तो पुण्यको काममा मलाई पनि यो एउटा अवसर दिनुभएको छ होइन, एकदम राम्रो लाग्छ।
भनेको पितृहरूको यो मोक्षको लागि गरिएको काम असाध्यै राम्रो हो है।
हजुर, एकदम राम्रो छ। यी पितृहरू अब आफन्तै नपाएर कुरेर बसेका पितृलाई यसरी अब श्राद्धको पारेर अब जसरी आफन्तलाई क्रिया गरिन्छ त्यसरी नै गरेर गर्नु पाउनु भनेको त एकदम राम्रो हो नि। यो चाहिँ धेरै राम्रो गर्नुभएको छ विनय दाइले।
धेरै मृतकहरूको यो तस्बिर टाँसिएको छ उहाँहरूको आत्मशान्तिको लागि। खोइ तपाईँहरूको आफन्त पनि हुनुहुन्छ यहाँ?
हजुर, मैले मेरो हजुरआमा र बहिनीको ल्याएर राखेको थिएँ। उहाँको चाहिँ अब हाम्रो त घरमा गर्नुभएको, तर मैले पनि अब यहाँ समग्र सबै पितृको त्यो गर्दाखेरि हाम्रो पनि आफन्त राखौँ न भन्ने मलाई लाग्यो, अनि त्यही भएर राखेको छु।
तपाईँको बहिनीको के भएर निधन भएको त?
बहिनी त्यस्तो खासै यो भयो भन्ने चाहिँ थाहा छैन। 2 दिनकै बिरामले ऊ हस्पिटल नजाँदै घरमै त्यस्तै भयो, डेड भएको हो, 14 वर्षको थिए, अनि त्यही भएर मैले राखेको थिएँ।
भनेको उहाँको पनि आत्मशान्ति होस् भनेर तपाईँले यहाँ पशुपतिमा क्रिया गरिरहेको बेला तस्बिर ल्याएर मोक्ष गर्नुभयो भनौँ न, शान्तिको कामना गर्नुभयो।
हजुर हजुर।
अहिले चाहिँ के छ, लासहरू जलाउने कामहरू चाहिँ के भइरहेछ नि?
लासहरू जलाउने काम भइरहेको छ, आज पनि छ 16वटा। अब यो एक त यहाँ सोह्र श्राद्धभरि क्रिया पस्नु भएको थियो, दाइ बिजी हुनुहुन्थ्यो, त्यही पनि अनि यो अब आन्दोलनले गर्दाखेरि हामीले पाएको थिएनौँ गर्नलाई, आज पनि छ, भइरहेछ।
भनेको तपाईँहरू आजबाट फेरि लास जलाउने कर्ममा फर्किनु भयो।
हजुर, फर्क्यौँ। हिजो बेलुका पनि एउटा सडकमै निधन भएको आइमाई महिला हुनुहुँदो रहेछ। उहाँको चाहिँ अब आफन्त चाहिँ रहेछ नि, तर पारिवारिक अवस्था एकदम कमजोर रहेछ। हामी गएको थियौँ यहीँ विद्युत शवदाह गृहमा, अनि सब वाहनवाला दाइले फोन गर्नुभयो, विनय दाइ, हामी गयौँ, उहाँले पनि गरिदिनु भयो। हिजैबाट सुरु भयो भनौँ न। अब
बेवारिसे शवहरू देख्दाखेरि चाहिँ कतिको डर लाग्छ नि तपाईँलाई?
डर त मलाई त्यस्तो सुरु सुरुमा चाहिँ डर लाग्थ्यो, अहिले त त्यस्तो डरै लाग्दैन मलाई। कतिपय मान्छेले सोध्नुहुन्छ, डर लाग्दैन मलाई त, आफ्नो मान्छे जस्तै लाग्छ। बिचरा अब यो अब सास उडेर गइसकेपछि एउटा यो शरीरको के डर छ र यी मान्छेको जस्तो लाग्छ, मलाई डरै लाग्दैन।
कति जति लासहरूलाई तपाईँले दागबत्ती दिनुभयो अहिलेसम्म?
2-3 वर्षको अन्तरालमा त धेरै भइसक्यो होला, त्यति गर्नु त धेरै पुग्यो होला दाइ।
धेरै लासहरूलाई तपाईँले दागबत्ती दिनुभयो।
हजुर,
सामाजिक कार्यमा अग्रसर हुनुहुन्छ होइन, यो सानो उमेरदेखि के छ नि घर परिवारबाट चाहिँ के रेस्पोन्स गर्नुभएको छ नि काम गरिरहँदाखेरि?
राम्रै छ, त्यस्तो नराम्रो रोकटोक गर्ने यताउति छैन। सामाजिक काममा मेरै आमा बुवाले पनि सपोर्ट गर्नुहुन्छ, त्यस्तो केही पनि छैन, रोकटोक चाहिँ छैन, सपोर्ट गर्नुहुन्छ। एउटा मैले हाम्रो गाउँको भाइ बहिनीहरूलाई एउटा आश्रममा राख्नलाई ल्याएको थिएँ। मेरो बुवाले त्यो बच्चाहरूको पैसा नहुँदाखेरि बुवाले नै ल लैजान त भनेर आफ्नो पैसा दिनुभएको थियो कि, त्यस्तो सपोर्ट गर्नुहुन्छ बुवा मम्मीले चाहिँ, रोकटोक छैन।
ए भनेको तपाईँ सामाजिक काम गर्दाखेरि परिवारहरूको चाहिँ फुल्ली सपोर्ट छ होइन?
हजुर, सपोर्ट छ हजुर, दाइ भाउ।
हस्, धन्यवाद। ल।
हजुर, धन्यवाद।